दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ दुई ढुङ्गाको कथा। एक पटकको कुरा हो, साँझको समयमा एक मन्दिरको बलेनीमा राखिएको ढुङ्गाले मन्दिरभित्र रहेको ढुङ्गासँग खुब गुनासो गरिरहेको थियो। बलेनीको ढुङ्गाले मन्दिरभित्रको ढुङ्गालाई भन्दै थियो, साथी साथी हेर न, तिमी पनि ऊ त्यो पहाडको टुप्पोबाट आएको, म पनि त्यहीँबाट आएको। तिमीलाई पनि नदीले बगाएर बगरमा फ्याँकेको, मलाई पनि नदीले नै ल्याएर बगरमा फ्याँकेको। त्यति मात्र कहाँ हो र साथी, यो मन्दिर बनाउने बेलामा तिमीलाई र मलाई सँगै यस मन्दिर प्राङ्गणमा ल्याइएको। तर पनि हेर त साथी, तिमीलाई मानिसहरूले मन्दिरभित्र लगेर त्यति राम्रोसँग सिटमा राखेका छन् र तिमीलाई विभिन्न किसिमका मिष्टान्न भोजनहरू खुवाएका छन्। तिम्रो गलामा सुनको माला अनि त्यस्ता सुन्दर कुराहरूले सजाएका छन्। तिम्रो वरिपरि मगमगाउने धूप बत्तीहरू, नैवेद्यहरू चढाइएको छ। तर मलाई हेर न, मन्दिर बाहिर बलेनीमा फ्यात्त फालेका छन्। जब आकाशबाट वर्षा हुन्छ मलाई भिज्नुपर्छ, जब घाम लाग्छ मलाई प्रचण्ड घाममा सेकिनुपर्छ। त्यति मात्र कहाँ हो र साथी, जो मान्छेले तिमीलाई हरेक दिन फूल प्रसाद अनि दुध चढाउन आउँछन्, तिमीलाई शिर निहुराएर ढोग्छन्, ती मान्छेले मलाई भने जुत्ता चप्पलले कुल्चिएर जान्छन्। तिमीलाई थाहा छ ती जुत्तामा कति फोहोरहरू आएको हुन्छ, हिलो माटो आची सबै कुरा मेरै माथि आएर खुट्टा घसारी घसारी पुछेर जान्छन्। तिमी र म ढुङ्गा ढुङ्गा समान भइकन पनि हामी बीच किन यतिका भेदभाव साथी, किन यत्रो विभेद छ भन त मलाई। आफ्नो साथीको यस्तो बिलौना सुनेपछि मन्दिरभित्रको ढुङ्गाले मुसुक्क हाँस्दै भन्छ, हो साथी हो, तिमीले ठिक भन्यौ। तिमी र म सँगै पहाडको शिरबाट नदी बगरमा आएको, तिमीलाई र मलाई मन्दिर बनाउने बेलामा सँगै मन्दिरका लागि यो आँगनमा बलेचीमा ल्याइएको। तर जब मूर्तिकारले आफ्नो हातमा घन र छिनो ल्याएर तिमी माथि के दुई चार चोट प्रहार गरेको थियो, तिमीले मूर्तिकारको चोटलाई सहन सकेनौ। तिमी भित्रैबाट दुई चिरा बनेर टुट्यौ। त्यसैले तिमीलाई जुत्ता चप्पल पुछ्नका लागि बलेनीमा राखियो। तर जब मूर्तिकारले म माथि घन छिनो प्रहार गर्थ्यो, मैले आफूलाई तिमी जस्तो भित्रैबाट टुट्ने बनाउन सकिन। मैले कहिल्यै पनि आफूलाई भित्रैबाट टुट्न दिइनँ। मलाई उसले टाउकोमा हान्यो, मैले सहन्थेँ। उसले मेरो जिउमा प्रहार गर्थ्यो, मैले ऐया पनि नभनेर सहन्थेँ। उसले मेरो पाउमा हिर्काउँथ्यो, मैले सहन्थेँ। मूर्तिकारले जति लाखौँ हजारौँ पटक चोटहरू प्रहार गरे पनि ती प्रत्येक चोटहरूले मैले आफूले आफैलाई सहन सक्ने बनाएँ र अन्ततः म एक सामान्य चट्टानमा परिवर्तन भएको होइन साथी, म एउटा पूज्य मूर्ति बन्न सफल भएँ। यसर्थ आज मान्छेले मलाई सम्मान गरेका हुन्, मान्छेहरूले मलाई आज पूजा गरेका हुन्। साथी, म यतिका पूज्य हुनलाई कति चोटहरू सहेको छु, कति दर्दहरू सहेको छु। तिमीलाई दुई चार घन प्रहार गर्दै गर्दा तिमी टुट्यौ, टुक्रियौ, त्यसैले तिमी आज बलेनीमा बसिरहेका छौ। त्यस्ता हजारौं चोटहरू, ती आगोका जस्ता झिल्काहरू, त्यो घनको निर्मम यातना सहेर आज म यो पूज्य ठाउँमा उभिएको छु। त्यसैले साथी, मैले जीवनमा एउटै कुरा सिकेँ कि जब जब चोटहरू हामीमा बर्सिन्छन्, जब जब हामीमाथि इँटाहरू फालिन्छन्, ढुङ्गाहरू फालिन्छन्, ती सबैलाई बटुलेर सहेर एउटा सुन्दर महल बनाउन सक्नुपर्छ, ताकि हामीमाथि फालिएका ती इँटा र ढुङ्गाहरू बटुलेर सुन्दर महल बनिसकेपछि त्यही महललाई मान्छेहरूले हेर्नका लागि पैसाहरू तिरेर आफ्नो समय शक्ति खर्च गरेर हामीसम्म आइपुगुन्। तिनै जीवनमा चोट खानेहरू नै सफल हुन्छन् र तिनीबाट अरूले प्रेरणा लिन्छन्। तिनै व्यक्तिहरू सफल हुन्छन् जसले प्रत्येक चोटहरूलाई खप्ने साहस राख्छन् र आफ्नो कर्तव्य पथमा निरन्तर लम्किरहन्छन्। ती चोटहरू सम्झिँदा मलाई अहिले पनि हताश लागेर आउँछ, तर मैले सहनुको विकल्प देखिनँ र आज म पूज्य भएको हुँ। साथी, तिमीले आफ्नो विगतलाई सम्झ्यौ। दर्शकवृन्द, यो कथाले यस्तो गहिरो अर्थ बोकेको छ कि हामी जब सङ्घर्ष गर्नुपर्ने फेजमा हुन्छौँ, त्यति बेला आत्तिन्छौँ र सङ्घर्षबाट पछाडि भाग्छौँ र जसले सङ्घर्ष गरेर अगाडि बढ्छ, त्यही व्यक्तिले नै सफलता हासिल गर्ने हो। आज सफल बनेका व्यक्तिहरूको इतिहास पढ्दै गर्दा धेरै त्यस्ता कुराहरू हामी भेट्टाउँछौँ जसले हतौडाका चोटहरू त्यो ढुङ्गाले खाए जस्तै धेरै जीवनमा चोटहरू खाएका व्यक्तिहरूले नै सफलता हासिल गरेका छन्। यी दुई ढुङ्गाको कथाले हामीलाई पनि जीवनमा धैर्य रहन सिकाउँछ र सफल हुनका लागि हामीले आफ्नो जीवनमा आइपर्ने त्यस्ता खालका चुनौती अप्ठ्याराहरूलाई सहँदै, सामना गर्दै आफूमा अविचलित रूपमा अगाडि बढिरहने साहस जम्मा गर्नुपर्छ भन्ने कुरा सिकाउँछ। दर्शकवृन्द, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्म म दिला शाह बिदा लिन्छु। मेरो च्यानलमा रहेका अन्य भिडियोहरूलाई पनि हेर्दै गर्नुहोला। हजुरको एउटा लाइक, सेयर, सब्सक्राइबले अझ धेरै मोटिभेसनल स्टोरीहरू भन्न र अध्ययन गर्न मलाई साहस मिल्नेछ। दर्शकवृन्द, हजुरहरू हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस्। अहिलेलाई भने म दिला शाह बिदा लिन्छु। हस्त, धन्यवाद। नमस्कार।